नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णय गर्ने। केही बेरमा केन्द्रीय समितिको बैठक बस्दै छानबिन समितिले बुझाएको प्रतिवेदनका आधारमा केन्द्रीय समिति बैठकले निर्णय गर्ने। जिल्ला नगरका मतदाता तथा समर्थक एसोसिएटको मतदान स्थलमा होहल्ला गर्न आएपछि नेपाल उद्योग वाणिज्य महासंघको केही बेर रोकिएको मतदान पुनः सुरु। होहल्ला गर्नेहरूलाई हटाएर मतदान स्थलको सुरक्षा बढाइयो। एमाले संसद विघटनको दाउमा रहेको नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आरोप। संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने बताउँदै एमालेको उक्त सोचलाई पूरा हुन नदिने दावी। गरिब परिवारलाई पानी र बिजुलीको निशुल्क व्यवस्था गर्ने काङ्ग्रेसबाट तनहुँ क्षेत्र 1 को उम्मेद्वार बनेका गोविन्द भट्टराईको प्रतिबद्धता। तनहुँमा एउटा सरकारी मेडिकल कलेजको स्थापना गर्ने प्रतिज्ञा। नेपाली काङ्ग्रेससँगको वार्ता आजदेखि समाप्त भएको काङ्ग्रेस स्वतन्त्र अभियान चलाउँदै आएका गोविन्दराज जोशीको घोषणा। नेताहरूसँगको वार्ता झुक्क्याउने प्रयत्न मात्र भएको र कारबाही फिर्ता भयो भनेर झुटो प्रचार गरिएको भन्दै वार्ता समाप्त भएको दावी। काम गरेको ज्याला माग्दा महोत्तरीमा एक निर्माण व्यवसायीले मजदुर 21 वर्षीय मोबारक नदाफमाथि अमानवीय व्यवहार गरेको घटना सार्वजनिक। कुटपिटसहित अमानवीय व्यवहार गर्ने स्थानीय निर्माण व्यवसायी 35 वर्षीय कृष्ण मिश्र पक्राउ। बैतडीमा अनियन्त्रित भएर एक जीप दुर्घटनामा ज्यान गुमाएका एकै गाउँका 6 जनाको परिचय खुल्यो। चालकसहित 12 जना चढेको जीपमा रहेका अरू 5 जनाले हाम फालेर ज्यान जोगाए, चालक भने फरार। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 3 मा पर्ने गढी गेट नजिक भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। घाइते अर्का एकजनाको उपचार हुँदै दुर्घटनामा परेकाहरूको परिचय खुल्न बाँकी। गाडीबाट निस्किएको धुवाँ, आगलागी र डढेलोका घटना बढेकाले काठमाडौँसहित धेरै ठाउँमा प्रदूषण बढ्यो। काठमाडौँमा एक्युआईले जोखिम तह नाघ्यो। तत्काल पानी पर्ने सम्भावना नरहेकाले प्रदूषण अझै बढ्न सक्ने अनुमान। अब विद्यार्थीहरूले डिप्लोमा वा सो सरह तथा भाषा अध्ययनका लागि एनओसी लिन नपाउने। वैदेशिक अध्ययन सम्बन्धी निर्देशिकाले स्नातक पछिका शिक्षालाई मात्र उच्च शिक्षा परिभाषित गरेकाले त्यसभन्दा मुनिका कुनै पनि शैक्षिक कार्यक्रमका लागि चैत 19 गतेदेखि एनओसी दिन छाडियो। ठगी नियन्त्रणका लागि अनुगमनलाई प्रभावकारी बनाउन भन्दै वैदेशिक रोजगार विभागद्वारा छुट्टा छुट्टै 3वटा अनुगमन समिति गठन। समितिले मेनपावर कम्पनी, अभिमुखीकरण तालिम प्रदायक लगायत रोजगारको प्रक्रियासँग प्रत्यक्ष जोडिएका निकायहरूको अनुगमन गर्ने। नयाँ वर्ष वैशाखदेखि ब्याङ्क ब्याजदर 1 अङ्कमा झर्ने। मुद्दती निक्षेपमा दिने ब्याजदरलाई 9.99% झार्ने ब्याङ्कर सङ्घको निर्णय। संस्थागत तर्फका निक्षेपकर्ताले 7.99 ब्याजदर पाउने। वैशाखदेखि घटाएको निक्षेपको ब्याजदरले साउनदेखि कर्जाको ब्याजदर घट्न मद्दत गर्ने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3वटा खेल हुँदै लिगको 8औं चरण अन्तर्गत न्युरो टिम एनआरटी र सङ्कटा, मनाङ मर्स्याङदी र सादो बाटो तथा एपीएफ र हिमालयन शेर्पाबीच भिडन्त हुँदै। नेपाली राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्री बेलबासेको हङकङमा जारी फेयर ब्रेक इन्भाइटेसनल T20 क्रिकेटमा शानदार प्रदर्शन। रुबिनाले ब्याटिङमा अभिजित 32 रन बनाउँदा बलिङमा 5 विकेट लिँदा बार्मी आर्मीद्वारा साफी रेसलाई 61 रनले पराजित। र युक्रेन युद्धबारे सार्वजनिक भएका दस्तावेजले युक्रेनभित्र पश्चिमा देशका विशेष सैनिक बलहरू रहेको देखायो। बेलायतले सबैभन्दा धेरै विशेष फौजका 50वटा दस्ता युक्रेन पठाएको खुलासा। अमेरिकाले दस्तावेज चुहावटबारे अनुसन्धान गर्दै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।